नमस्कार तपाई सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज मैले तपाईमाझ घनमूल कसरी निकाल्ने त है त्यो सम्बन्धी छोटो मिठो भिडियो लिएर आएको छु। अन्त्यसम्म हेर्नुहोला र त्यो अनुसार प्रतिक्रिया दिएर सब्सक्राइब पनि गरिदिनु होला है। ल, अघिल्लो भिडियोमा मैले तपाईमाझ वर्ग सङ्ख्या, वर्गमूल कसरी निकाल्ने भन्ने बारेमा अपलोड गरिसकेको छु। यो घनमूल, वर्गमूल र घनमूलबाट सहायक सूचक र अनुसन्धान सहायक दुवैलाई म्याथमा, गणितमा लेख्ने तरिकाले प्रश्न सोध्छ है, डाइरेक्ट निकाल्ने सोध्दैन, लेख्ने तरिकाले प्रश्न सोध्छ। ओके, घनमूल भनेको के हो त र घन सङ्ख्या भनेको के हो त्यो जानौँ पहिला। घन सङ्ख्या भनेको तीनवटा समान अङ्क भनेपछि एउटै अङ्क तीन पटक गुणन गर्दा आउने गुणनफल नै के हो, घन सङ्ख्या हो भने उक्त घन सङ्ख्याको है घन सङ्ख्यालाई आउने गुणन गरेर आउने एउटा अङ्क नै के हो, घनमूल हो है। जस्तो उदाहरण तपाईँको 11 into 11 into 11 गर्दाखेरि कति हुन्छ, 1331 हैन, 1331 हुन्छ है, 1331 हुन्छ। भनेपछि तीनवटा मैले के भने घन सङ्ख्या भनेको तीनवटा समान अङ्क है, तीनवटा समान अङ्क गुणन गर्दा आउनेलाई के भन्छ, घन सङ्ख्या। भनेपछि यहाँ हेर्नु त 11 है, 11 इन्टु 11 इन्टु 11 गरियो हैन, 13 31 आयो है। तीनवटा समान अङ्क गुणन गर्दाखेरि एउटै अङ्क तीन पटक गुणन गर्दा आउने सङ्ख्या के हो, घन सङ्ख्या हो भने त्यो घन सङ्ख्या आएको घन सङ्ख्यालाई तीनवटा मध्येबाट एउटा नै के हो, घनमूल हो। जस्तो यो घन सङ्ख्या हो हैन, यो के हो, घन सङ्ख्या हो भने यो 1331 को घनमूल चाहिँ कति हो, 11 हो। यो के हो, घनमूल। घनमूल भनेको एउटा शब्द, यसैलाई तीन पटक गर्न गुणन गर्दा आउनेलाई के हुन्छ, घन सङ्ख्या। परीक्षामा तपाईँलाई कसरी सोध्छ, 1331 दिन्छ, यसको के निकाल्नुहोस्, घन सङ्ख्या निकाल्नुहोस् भनेर दिन्छ है। इक्जाममा के गर्ने होइन, डाइरेक्ट 11 भनेर एन्सर निकाल्ने होइन है, कसरी निकाल्ने अब म सिकाउँछु है त। ल, सबभन्दा पहिला हामीले के गरौँ ए, फेरि पनि भन्न चाहे के हो यो 5 इन्टु 5 इन्टु 5 कति हुन्छ, 125 है। 125 के हो, क्युब रुट हो होइन, के हो, घनमूल हो है, हो होइन, यो के हो, घन सङ्ख्या हो भने यो 5 यिनी 5 के हो, एउटा के हो, घनमूल है। यसको घनमूल 125 घनमूल 5 हो, 5 को घन सङ्ख्या कति हो, 125। ल, अब तपाईँले पहिला घनमूल र घन सङ्ख्या निकाल्नको लागि, पहिला घन सङ्ख्या निकालेर हामीलाई घनमूल दिन्छ, त्यो घनमूल कति हो भनेर निकाल्नको लागि पहिला घन सङ्ख्या घनमूल 1 देखि 10 सम्मको के गर्नुहोस्, 1 देखि 10 सम्म अङ्कको घन सङ्ख्या पत्ता लगाउनुहोस्। जस्तो 1 को क्युब 1, 2 को क्युब 8, 3 को क्युब 27, 4 को क्युब 64, 5 को क्युब 125, 6 को क्युब 216, 7 को क्युब 343, 8 को क्युब 512, 9 को क्युब 729 र 10 को क्युब 1000। यो कण्ठ पार्नुहोस्। अब किन कण्ठ पारेको भनेर तपाईँलाई परीक्षामा सोध्छ। 4096, 4096 को घनमूल निकाल्नुहोस् भनेर सोध्यो, घनमूल निकाल्नुहोस् भन्यो। अब 4000 कतिको 96 को घनमूल निकाल्नुहोस् भनेर सोध्यो भने अब हामीलाई निकाल्ने त हिसाब गर्यो, खण्डीकरण गर्यो, तर तत्काललाई एन्सर कति आउने रहेछ त भनेर निकाल्न जान्नलाई कसरी गर्ने, पहिला अब यसको घनमूल कति रहेछ त, यो घन सङ्ख्या हो, 4096 घन सङ्ख्या हो, यसको घनमूल भनेको त योभन्दा सानो एउटा एकाइ त आउने हो नि, होइन, तिनवटा उस्टा उस्तै अङ्कले गुणन गरेर यो आएको हो होइन। अब त्यो तिनवटा मध्येको एउटा सङ्ख्या कुन हो त, त्यो सङ्ख्या कुन हो जसलाई तिन पटक गुणन गरेर 4096 आएको भनेपछि त्यो सङ्ख्या हेर्ने। अब त्यो सङ्ख्या पत्ता लगाउनलाई 4096लाई के गर्नुहोस्, यो तिनवटामा छुट्याउनुहोस्। एक पहिला 3 100 1 10 100सम्मको अङ्कलाई हेर्नुहोस्, बाँकीकोलाई छोडिदिनुहोस्, यता जति हुन्छ त्यताकोलाई छोडिदिनुहोस्। जस्तै 096, अब 096 हेर्नुहोस् त 6, यो एकाइ 096 को एकाइ कति हो? 6 हो। यो 6 एकाइ भएको यता घन सङ्ख्या 1 देखि 10 सम्मको घन सङ्ख्या कुनको 6 छ त्यो हेर्नु, कुनको 6 छ, कति छ? 216। 216 को यो 216 के हो? घन सङ्ख्या हो। 216 को एकाइ कति छ? 6 छ। अब 216 यो 6 भएको हेर्ने सिधा कति हो? 6। त्यो एकाइ अन्तिम एकाइ घनमूलको अन्तिम एकाइ कति हुन्छ? अब आउनेको 6 हुन्छ अन्तिम एकाइ। बाँकी बच्यो कति? 4। अब यो 4 कहाँ छ? यहाँ हेर्नुहोस्, 4 कहीँ छ? अब 4 यहाँ कति हो? 64मा हेर्ने होइन है, 4 कहाँ अङ्क 4 है, 64 4 एकाइ 4 हेर्ने होइन। अब अङ्क 4 है, अङ्क 4 कुन नजिकको छ हेर्ने, त्यो एकाइ हेर्ने होइन है। अब यताको कति एकाइ हेरेको थियो, 6 को एक कति 6 छ, यहाँ एकाइ 6 छ, त्यस कारण 6 लेख्यो। अब यो 4 पनि एकाइ हेर्नतिर लाग्ने होइन है। यो 4 कहाँको बिचमा छ? अब यो 4 कहाँको बिचमा छ? 1 र 8को, 1 र 8को घन सङ्ख्याको बिचमा कति छ? 4 छ। भनेपछि अब 4 भनेपछि अब कसरी लेख्ने? यो 4 एकमा एक 4लाई 1 बनाउन छिटो हुन्छ कि 8 बनाउन छिटो हुन्छ? पक्कै पनि 1 बनाउन छिटो हुन्छ, किनकि 3 घटायो भने 1 हुन्छ, उता 4 जोड्नुपर्छ 8 बनाउनको लागि। भनेपछि 4लाई 3 घटायो भने 1 छिटो हुन्छ। त्यसकारण यो 1 के हो? घन सङ्ख्या। यो 1को घनमूल यहाँ लेखिदिने, 1को घनमूल कति हुन्छ? 1। भनेपछि 16, 4096को घनमूल 16 हुँदो रहेछ है। अब हामीलाई 16 भनेर थाहा भयो होइन। अब 16 निकाल्ने कसरी त है? 16 निकाल्ने कसरी हेर्नुहोस् है। अब 16 निकाल्ने कसरी होइन, कति? 4096 को है, 4096 को 16 निकाल्ने यसरी। अब यहाँ लेख्नुहोस् है, उत्तर लेख्ने तरिका यहाँ लेख्नुहोस्। अब निकाल्नुहोस् कति? 2ले भाग गर्नुहोस् है, 2 दुना 30, 48 दुना कति हुन्छ? 96। त्यस पछाडि फेरि 2 है, 10 दुना 20, 24 दुना कति हुन्छ? 28। फेरि 2, 5 दुना 10, 5 दुना 10 कति हुन्छ? 12 दुना 24 हुन्छ। फेरि 2ले खान्छ, कतिले खान्छ? 2ले, 2 दुना 4, फेरि 1 11 बस्यो, 5 दुना 10 होइन, 5 दुना 10, यता कति बस्यो? 1 बस्यो। फेरि 1लाई कति दिन्छ? 6 दुना 12 होइन, 6 दुना 12। फेरि 2ले जान्छ यसलाई पनि होइन, 2 भनेको 2 एकाने 2, फेरि 5लाई कति? 2 1 2 16 भयो, 8 दुना 16। फेरि 2लाई कतिले जान्छ? 6 दुना 12, 4 दुना 8, 64 है। फेरि 2 32 दुना 64, 2 16 दुना कति? 16 दुना 32, फेरि 2 8 दुना 16, 2 4 दुना 2, अन्तिम एकाइसम्म है, अन्तिम एकाइ 1 लिएर 1 र सो सङ्ख्याले भाग नजाँदासम्म हामीले लेखिराख्नुपर्छ है। फेरि 2। र यो पनि थाहा हुने ती तिनको पिआर नभन्दासम्म पनि गुणन गरिराख्ने, किनकि घनमूल निकाल्ने। जस्तै यहाँ 3 भयो, हेर्नुहोस्, यो तिनवटाको भयो, यो पनि तिनवटाको भयो, यो पनि तिनवटाको सकियो है। ती तिनवटाको नभन्दासम्म लेखिराख्ने। अब त्यसैले हामीले के निकाल्ने हो? क्युब रुट निकाल्ने हो होइन, क्युब निकाल्ने हो भनेपछि कतिको? 4096 को, 4096। अब यति लेख्ने, यति लेखेर हुँदैन है। किन हुँदैन भनेपछि यहाँ के चाहिन्छ? क्युब चाहिन्छ। यो क्युब हटाउन बित्तिकै यहाँ फेरि हटाउन बित्तिकै यो त स्क्वायर निकाल भनेर देखाउँछ। त्यसकारण यो तपाईँले यो तालिका त यो खण्डीकरण त गर्नुभयो, त्यस पछाडि निकाल्दाखेरि यो 3 ननिकालेर डाइरेक्ट तपाईँको राखेर गर्नुभयो भने मिल्दैन है, किनकि यहाँ 3 चाहिन्छ, किनकि क्युब निकाल्ने हो। त्यसकारण अब निकाल्नुहोस् कति? एउटा होइन, 2 इन्टु 2 कतिवटा छ? 12वटा छ होइन, 12वटा भयो कि भएन गर्नु त? 1 2, अब एक गर्नै परेन, 1 2 3 4 होइन, 1 1 2 3 4। ल यसलाई तपाईँले के गर्नुहोस्, यो लेख्न चाहिँ नछुटाउनुहोस् है। अब बल्ल अब फेरि के गर्नुहोस्, क्युब 2 को क्युब, किनकि ती तिनवटा बाहिर निकाल गर्ने है यहाँ, 2 को क्युब होइन, अर्को पनि 2 को क्युब, यसरी लेख्नुहोस्। अब बल्ल के गर्नुहोस्, यो बाहिर निकाल्नुहोस्, किनकि यो रुट हटाइदिनुहोस् होइन। 2 इन्टु 2 इन्टु 2 इन्टु 2 है। किन यो क्युब हट्यो, यो क्युबले यसलाई हटाइदियो हैन, यो क्युबले यो तिनवटा क्युबले मात्र यो फाल्छ, फेरि एउटाले फाल्छ भन्नुले यो कमन ल्याउँदा त यो सबैको क्युब हुन जान्छ है, सबैको क्युब हुन जान्छ। त्यो गर्दाखेरि कति भयो? 2 दुना 4 दुना 8 दुना 16। त्यसकारण 4096 को एन्सर कति भयो? 4096 को 16 है। अब यसरी जति पनि निकाल्न सक्नुहुन्छ है, जति पनि घनमूल निकाल्न सक्नुहुन्छ। 4096 को घनमूल कति भयो? 16। अब तपाईँले घनमूल जतिको पनि निकाल्न सक्नुहुन्छ। मैले एउटा मात्रै अब उदाहरण दिएँ है, एउटा मात्रै उदाहरण दिएँ। जस्तै तपाईँको कतिको 91125, 91125। ल यसको घनमूल कति हो निकाल्नुहोस् भनेर इक्जाममा दियो, सोध्यो। अब यसको घनमूल निकाल्नलाई पहिला के गर्ने, यो तिनवटा हेर्ने, तिनवटा मध्येको एकाइ 5 छ, 5 एकाइ भएको कति छ? 125, 125को घनमूल कति हो? 5, एकाइ कति? 5 आउँछ हाम्रो हैन। अब त्यसै 91 हेर्ने, 91 के हेर्ने? एक सङ्ख्या भएको हेर्ने हो होइन। 91 कहाँ कुन घन सङ्ख्यामा पर्छ, कुन घन सङ्ख्या बिचमा पर्छ? 91 त कसैको नि घन सङ्ख्या होइन, त्यसकारण 91 बिचमा कहाँ कहाँ हेर्ने? भनेपछि 64 र 125मा हेर्ने। अब त्यो 64 र 125मा हेर्दाखेरि 64 र 125मा हेर्नुहोस्, 64 र 125 मध्ये 91लाई 64 बनाउन छिटो हुन्छ कि 125 बनाउन छिटो हुन्छ है? यदि 64लाई कति बनाउन सजिलो हुन्छ? 91लाई 64 बनाउन छिटो हुन्छ, 125 बनाउन धेरै लाग्छ। एक है घटाउनुहोस् होइन, जति नजिक हुन्छ त्यतैतिर जानुहोस्। 64 भनेपछि 64को वर्गमूल कति हो? 4। 64को वर्गमूल कति हो? 4 भनेपछि 45। 91,125को कति रहेछ वर्गमूल? 45 होइन। यदि 91को ठाउँमा है, फेरि अर्को के छ होला तपाईँले भन्नु होला, 91को ठाउँमा जस्तै 125 छिटो बनाउन लाग्थ्यो भने 125मा जानिन्थ्यो, 125को कति हुन्थ्यो? 5 हुन्थ्यो, 5 त्यो लेखिन्थ्यो है। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। अब यसलाई के गर्ने, हिसाब गर्ने तरिका त फरक हो। कति आयो? अब 45 आउँछ भनेर तपाईँले क्वेसन मार्कमा कति दिमागमा कति 45 राख्नुहोस्, 45 जसरी निकाल्ने हो होइन, हामीलाई निकाल्नै पर्यो। अब यहाँ होइन, अब 5ले जानुहोस् कति हुन्छ? 5ले 18 2 2 5 है, 18 2 2 5, फेरि 5ले भाग गर्नुहोस् कति हुन्छ? 5 तिया 15 होइन, 5 तिया 15, 3 बस्यो 32 भयो, यो 2मा जाँदाखेरि 3 उता 32 भयो, 32मा 6 पञ्चे 30, फेरि 2 शेष बस्यो, 2 शेष 2मा जाँदाखेरि 4 पञ्चे 20 22 भयो, 22 22को फेरि 2 यता 5मा जाँदा 25 भयो, 5 5 25, फेरि एउटा दुई, अब एउटा दुईवटा भयो, तिनवटा आउँदासम्म नछाड्नुहोस्, 5ले जान्छ जान्छ यसलाई है, किनकि जानै पऱ्यो, घनमूल निकाल्ने हो, तिनवटा अङ्क चाहियो चाहियो है। ल त्यस पछाडि 36लाई कति? 7 पञ्चे 35, 1 बस्यो, 1 4 14 भयो, 14लाई कति जान्छ? 2 पटक जान्छ, फेरि 4 बस्यो, 9 पञ्चे 45 होइन, 9 पञ्चे 45। यो 729 त कति क्युब हो? 9को क्युब हो भनेर 9 डाइरेक्ट लेख्ने होइन। यहाँ कति हुन्छ? फेरि कति जान्छ? 3ले जान्छ होइन, 3ले जाँदाखेरि कति हुन्छ? 3 दुना 6 भयो, 1 शेष बस्यो, 1 र 1 यता 2मा लाग्दा कति भयो? 12 भयो, कति भयो? 4 तिया 12, 9लाई कति जान्छ? 3लाई जान्छ होइन। फेरि 3लाई कति जान्छ? तपाईँको 8 तिया 24, 3 एकाने 3 होइन, फेरि 3ले जानै पर्यो, 3ले, किनकि दुईवटा भयो, अर्को 3ले चाहियो होइन। 9 9मा कति भयो? 9 9मा 81 हो होइन, तर 3लाई चाहियो यहाँ पहिला, भनेपछि 3 27 तिया कति भयो? 81 होइन। फेरि 3 1 2 3, फेरि यसलाई 3ले जान्छ, कति हो? 9 तिया 27, भनेपछि अर्को 3 पनि चाहियो, अर्को दुईवटा 3 पनि है। यसरी खण्डीकरण गरियो। अब खण्डीकरण गरेकोलाई त्यसैले कति 91 125लाई के गर्ने? क्युबभित्र हालिदिनुहोस् है। हामीलाई क्युब निकाल्ने हो, मैले भने क्युब निकाल्ने हो, यति गरेर नछोड्नुहोस् है, क्युब पनि निकाल्न हाल्नुहोस् है यहाँभित्र। 5 इन्टु 5 इन्टु 5 इन्टु हामीले जसरी पनि कति निकाल्ने, अब 45 त निकाल्नै पऱ्यो, हामीलाई 45 चाहियो होइन, फेरि निकाल्ने होइन, जबरजस्ती नै निकाल्ने होइन है, हिसाब गरेर निकाल्ने। यहाँ पनि कति चाहियो? क्युब, यता पनि सबै झारिदिनु होला है यो। अब फेरि के गर्नु? 5को क्युब इन्टु यो तिनवटा त एउटा, अब यो तिनवटा त एउटा, 3को क्युब इन्टु यो तिनवटा त एउटा लेख्नुहोस्, किनकि क्युब चाहियो हामीलाई, हामी क्युब निकाल्ने हो, घनमूल निकाल्ने हो, क्युब रुट निकाल्ने हो, घनमूल। त्यसकारण अब यसलाई यो क्युबले यो क्युबलाई रुट क्युबलाई फालिदिनुहोस् भनेपछि 5 इन्टु 3 इन्टु 3 गर्नुहोस्, कति हुन्छ? 3 3 9, 9 5 45 है, 45। त्यसकारण 91,125को घनमूल कति हुने रहेछ? 45। कस्तो लाग्यो हिसाब? सिके जस्तो लाग्यो, केही जाने जस्तो लाग्यो? सर्टकट र मैले लङ हिसाब गर्ने तरिका यो हो, सर्टकट निकाल्ने नि सिकाएँ। जस्तो लाग्छ, कस्तो लाग्छ, सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला र तपाईँलाई डाउट लागेको कुनै पनि डाउट लागेको प्रश्नहरू कमेन्ट गर्नुहोला। र तपाईँ तयारीमा गर्दै हुनुहुन्छ भने त एकदम सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला, यो पनि भन्न चाहेँ। र यदि तपाईँ तयारीमा हुनुहुन्न भने पनि तपाईँको आफन्तलाई काम लाग्न सक्छ, तपाईँका साथीहरूलाई काम लाग्न सक्छ है। ज्ञान भनेको जति बाँड्यो त्यति जान्ने चिज रहेछ, यो बुझ्दैछु, मैले पनि सिक्दैछु। तपाईँहरूले थप मलाई सिकारु बनाउनको लागि है, थप तपाईँले मलाई ज्ञान सेयर गर्नको लागि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। नमस्कार।